सोचेको पनि थिएन क्या म यहाँसम्म आउँदाखेरि यसरी पचत्तै भिज्नुपर्छ भनेर। अझै नै रुई कोच्न पर्छ कि के होला, म त सिरिङ सिरिङ भइसक्यो। अबे अन्त म आँखा हेर्नै मिल्दैन, पसिना चुहेको चुहे गर्छ त, आँखाभित्र पसेको पसेको गर्छ त। के भएको मेरो जिन्दगी? ममलिएको मान्छे खुसी, यता हेर त, ममलिएको मान्छे। Hello everyone, welcome welcome back to my new video। र आज पनि हजुरहरूको सामने आइसकेको छु। अनि थाहा छ हजुरहरूलाई मैले कपाल काटेको हो भनेर है। म चाहिँ अहिले यो चाहिँ मेरो नयाँ टी सर्ट हो, अस्ति भर्खर मैले किनेको। कस्तो देखेको छ कमेन्ट गरिदिनु होला। हेर्नु त मलाई कस्तो देखेको छ। म चाहिँ अहिले जान लाग्दैछु यो हातको ड्रेसिङ गर्नको लागि होइन। यहाँ चाहिँ रुई कुचेर कोचेर कोचेर उस गरेको छु। अनि म चाहिँ हेल्थ पोस्ट जान लागेको। अनि सो बाबुको स्कुलमा पनि पस्नुपर्ने छ, बाबुको स्कुलमा पनि जान्छु। बाबुलाई पनि सापराम पिलो आएको जस्तो भएको छ। सो उसलाई पनि मैले हेल्थ पोस्टमा देखाएर अनि दबाई खुवाउनु पर्ने हुन्छ। उसको लागि चाहिँ सुकाउने दबाई खुवाउँछु। सो अब चाहिँ मैले यो कपाललाई अब बाहिर जाँदाखेरि त यसरी जानु भएन होइन, त्यही भएर यसलाई ट्याक्क यसरी गर्छु। चिम्टीले च्याप्प पारेपछि यसरी गरेपछि त भइहाल्छ नि बा। अनि यो क्लिप छ नि, यो चाहिँ नि मलाई मेरो नन्द भन्दा पनि रितिका नानीले चाहिँ मलाई दिनुभएको, अङ्कल विदेशबाट आउँदाखेरि ठ्याक्क अनि ल्याइदिनु भएको थियो। अनि मैले पनि दिन खोज्नु भएको थिएन, अनि मैले दिनु न दिनु भनेर मागेर अनि बल्ल बल्ल दिनुभयो। यसरी लगाउँछु, म यहाँ लगाउँदिनँ, भर्खरको जस्तो देखिन्छ, मैले यसरी लगाउँछु। कस्तो गर्मी छ, यसरी जान्छु म चाहिँ। खतरा बनेको हो क्या।
कौन है ये लोग? कहां से आते हैं ये?
सो गाइज, म चाहिँ घरबाट हिँडेको, अब निस्केको, बाबुको स्कुलमा पस्नुपर्ने छ। आज पनि घाममा रुई कुचुक कुचुक कुच्दिने होला। चप्पल चाहिँ यस्तो लगाएको फेरि। आज मलाई कस्तो राम्रो देखेको नि यो कपडा लगाउँदा, कमेन्ट गरिदिनु ल मलाई कस्तो देखेको छ। आया। सो गाइज, म अनि काइली आन्टी अनि माइजू हामी चाहिँ 6 नम्बर हेल्थ पोस्टमा जान लागेको होइन। अब हातकै प्रब्लम छ त के गर्नु, मैले यो कपडा लगाएर हिँडेको कि कहाँ पुग्ने हो र कहाँ जाने हो, मसँग हिँड्न लाज लाग्यो अरे नयाँ टी सर्ट लगाउँदाखेरि यस्तो। मैले भनेकै त थिएँ नि, हेर्नु त मैले एकछिनपछि मेरो चाहिँ यहाँ सिन्दुर लगायो भने धारा बग्छ भनेर, त्यस्तै धारा बगेन त। ओहो हो हो, आँखामा पस्ने क्या मेरो त, कस्तो खालको आँखा हो र खालि। माइजूलाई हाई भन्नु। काइली आन्टी चाहिँ उता एक्लै हिँड्नु भएको किन हो भने क्यामेरा देख्दाखेरि टाढै जानुहुन्छ। यस्तो हो क्या, भिडियो बनाउँदाखेरि मान्छेहरूले यसो वरिपरिकोले पनि अलि रमाइलो जस्तो गरिदिए पो रमाइलो वातावरण बन्छ र। हाम्रोतिर त सब टाढा टाढा भाग्ने, अनि यसो दुईजना मान्छे जम्मा भयो भने हेर त फल्नाले यस्तो गरेको भनेर कुरा काट्ने मात्रै जाने यार। को कोले यो कुरा काट्ने मान्छेले हेरेछ तिनीहरूलाई चाहिँ भनेकै हो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
साँच्ची हो के को आफ्नो भोलि पर्सि के थाहा, बुढी भएपछि हामीले हेर्न पाउँछ नि भिडियो, हो कि होइन?
हो। हाम्रो बाबुले के छ अरे के मम्मी भान्जाको मम्मी जस्तै युट्युबर बन्ने के, कसरी मलाई सिकाउनु त, म पनि त्यस्तै युट्युब खोल्छु र युट्युबर बन्छु भनेर क्या हाम्रो सँग सोनिसले के।
यस्तो बन्छ होला नि भोलि पर्सि अलिक ठुलो भएपछि। सो गाइज, म चाहिँ बाबुको स्कुलमा आइपुगेँ अनि बाबुलाई चाहिँ बोलाउनु पर्यो, भित्र जान दिन्छ कि दिन्न अब हेरौँ। हेर्नु न कति गर्मी हो कि झ्याउ लाग्दो, त्यसलाई पनि देखाउनु पर्ने छ कि पिलो, त्यही भएर हो।
बाबुको स्कुल सरसर जान्छु है, गएर उ गर्छ। अब हेल्पस लगेर अनि आउने हो कि फेरि। रुने होइन। कस्तो रोग हो त नि? अलि यता आऊ त, छातामा आऊ। अब रुने होइन कि, हेर त यहाँ मैले यहाँ भिडियो बनाएको छु, तिमीलाई स्कुलमा भेट्न आएको। ल हातसम्म मेरो। यो चाहिँ किन रोग हो र? मुख धुने कहाँ धारा? ऊ त्यता नि छ। आऊ, रुने होइन भो। आया, केटाकेटीहरूलाई भेट्न आयो भने यस्तै रुन्छ भनेर म आउन मन लाग्दैन खास गरी। तर यसको चाहिँ अब पढाइ पनि छुटाउनु भएन कि, यसको इक्जाम आउँदैछ नि त, त्यही भएर हो, इक्जाम आएको भएर हो, नत्र भने तिमीलाई मैले स्कुलमा पठाउँथेन। औषधि खाने हो अनि। ल ऊ त्यहाँ मुख धुने आऊ। हेर त यस्तो पसिना। छिटो छिटो ल हिँड, घमौरा आउँछ फेरि। जुत्ता नभिजाऊ है, जुत्ता नभिजाऊ है। हात धौ न पहिला, हात धौ, हात पाचा पुचुप गर न। ल हिँड ल, हेल्पस जाने। यता हेर त, खै किन रोको हो? झन् तिमीलाई मैले स्कुलमा भेट्न आएको त रुन्छ पो। आया, अब फेरि नास्ता खान घर आउने त्यहाँ कि तिमीले उस गर्ने हो र, बाहिरको मोमो खाने हो र? ल हिँड हिँड, ल मोमो किनिदिन्छु मैले।
हिँड्नु, म ढोका थुनिदिन्छु।
मैले सोचेको नि थिएन क्या म यहाँसम्म आउँदाखेरि यसरी पचत्तै भिज्नुपर्छ भनेर। आमामामा हो, म त बोजो पाता कुत्लुक पग्ले त हुन्थ्यो नि फेरि।
हो त नि।
आन्टी चाहिँ जानुभयो अब आन्टीको पालो ड्रेसिङ गर्नको लागि। मेरो यो आज
म पनि 70 किलो छु त।
अब बल्ल बल्ल आइपुग्यो हेल्पस पनि। यहाँ चाहिँ बाबु आइसक्यो अन्त फेरि स्कुलमा जाने है। मैले मोमो किनिदिन्छु नि है।
म पनि ठिकै हो।
ए, रोएर भेट्ने बित्तिकै त। लगे ल। खै आन्टीको चिरेको देखाउँछु है म। हेर्नु त, म कसम हेर्नु त, माइजूलाई एउटा नि पसिना आएन। आमा हो।
नदेखाऊ, मेरो हड्डी छाला मात्र हाल्छ।
ए, यस्तो पो रहेछ तपाईँको त, फुरिन लगाइभएछ। अब पर्दैन होला नि त आन्टीको त।
आउन।
अँ।
पर्छ।
त्यो चाहिँ आन्टीको चिर उस गरेको। के हो यो यस्तो चाउरी परेको? उसले पछि सुकेको होला नि त। अस्ति त भ्वाक्क भएको थियो।
मामा।
अब चाहिँ मेरो यहाँ टाँका खोल्ने सुरु छ।
यो त गहिरो छ त। अनुहार पनि देखाउनु पर्छ, भिडियो बनाएको छ।
यहाँ देखाउँदैछ त। छ्या, अझै नै रुई कोच्न पर्छ कि के होला? म त सिरिङ सिरिङ भइसक्यो।
बंद करो, हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता हूँ।
हेर्नु त। अबे।
घाँस काट्न पर्छ कि नै?
मेरो अनुहार देखाउनु न यहाँ, म रुन्छु अलिक।
त नहिँडे पनि पर्छ, म त नहिँडेको।
हिमांशुको मम्मी रुन लाग्यो।
कस्तो डरलाग्दो छ त, हेर्नु न। किन यो रुई कोच्नुको कारण अब हेरेको होइन कि, हेर्नु दुख्छ त, श्री श्री।
साँझ खाएको बिहान।
साथीहरू भयो, मैले चाहिँ यहाँ ड्रेसिङ। ल गाइज, अब चाहिँ हामी यहाँ हेल्थ पोस्टबाट बाहिर निस्क्यौँ। ल जाम। मैले बाबुलाई त्यहाँ मोमो चाहिँ प्याकिङ गरिदिनु भनेको थिएँ कि के गर्यो? त्यहाँ सरासर जाने हो कि के गर्ने हो? यसलाई मोमो लगेर जानुपर्ने अरे। हजुर हजुर, औषधि मेरो सकिन लाहा छैन। यता हेर खै, मोमो लिएको मान्छे खुसी, यता हेर त, मोमो लिएको मान्छे खुसी भएर गयो है। ल अब म चाहिँ स्कुलमा छोडेर जान्छु बाबुलाई मोमो लिएर। अझै छतामा आऊ न, छतामा आऊ। ल अब राम्रोसँग पढ्ने है, अनि बसमा आउने ल। सो गाइज, म चाहिँ बाबुलाई छोडेर अब घर जान लागेको। पसिना यसरी दिउँसोमा त कहिले पनि निस्किन नपरोस् जस्तो भइरहेको मलाई त। कपडा पसलमा पनि एकछिन भुलेँ, अनि भुल्दाखेरि भुल्दा भुल्दा कपडा चेक गर्दा गर्दा अनि एउटा मात्रै ल्याउन सफल भयो। यो चाहिँ मैले तपाईँहरूलाई घर गएर देखाउँछु। यस्तो गर्मी छ हेर्नु त, म आँखा हेर्नै मिल्दैन, पसिना चुहेको चुहिए गर्छ त, आँखाभित्र पसेको पसेको गर्छ त। के भएको मेरो जिन्दगी? खासमा त यो पिलो आएको भएर नै ड्रेसिङ गर्नको लागि नै हामी 6 नम्बर हेल्थ पोस्ट आएको हो। साँच्ची कसम हो, यस्तो गर्मीमा त हिँड्दै हिँड्थेन क्या। यो पिलोको ड्रेसिङ गर्नको लागि भनेर मात्रै हो है साथीहरू, यसरी हिँडेको। सो साथीहरू देख्न सक्नुहुन्छ, म चाहिँ अहिले घर आइसकेँ। अनि घर आएर मैले कपडा सपडा चेन्ज गरिसकेँ। अघि नै लगाएको कपडाहरू चाहिँ सबै पुरै चिसो भइसकेको थियो पसिनाले भिजेर। सो मैले चाहिँ आज के ल्याएको छ भन्दाखेरि चाहिँ होइन, एउटा यो कपडा किनेँ होइन, एउटा टी सर्ट किनेँ, यो लङ यो उसमा लम्बाउलेमा मिल्ने चाहिँ सबै सानो भइसक्यो मेरो। म मोटाएँ नि त, पहिलाभन्दा धेरै वेट भइसकेँ, त्यही भएर त्यो कुनै पनि कपडाहरू मलाई मिलेकै छैन। यो कुमहरू, यो यस्तो उसहरू चाहिँ एउटा पनि मिलेको छैन। सो गाइस, त्यही भएर चाहिँ यसपालि यो एउटा यो ब्ल्याकमा किनेँ, अनि एउटा चाहिँ मैले अघि नै लगाएको टी सर्ट भइ नै हाल्यो होइन। सो गाइस, अब म चाहिँ अब एकछिन आराम रेस्ट गर्छु, त्यसपछि फेरि बुङ्गुरलाई आरा दिने बेला भइभ्याउँछ, अनि छोरा स्कुलबाट आउने बेला हुन्छ, त्यसपछि खाना पकाउनु पर्ने हुन्छ। सो गाइज, आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु, यहीँ समाप्त गर्न चाहन्छु। र भिडियोलाई मन परे लाइक गरिदिनु होला, अनि कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र गर्मी मौसम छ, राम्रोसँग आफ्नो केयर गर्नुहोला, धेरै पानी पिउनु होला अनि स्वस्थ रहनुहोला भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Bye bye everyone, bye bye, take care.